नमस्ते सम्पूर्ण साथीहरूमा, म सुदीप श्रेष्ठ, यहाँहरूको आफ्नै होस्ट र विगत 13 वर्षदेखि एलआइसी नेपालमा आबद्ध रहेर काम गर्दै आइरहेको अवस्था छ। र आज चाहिँ म यहाँहरूलाई बागमती प्रदेश युवा परिषदद्वारा चाहिँ आयोजना गरिएको यो 3 दिने युवा सम्मेलन कार्यक्रममा चाहिँ के कस्तो यो कार्यक्रमले चाहिँ युवाहरूलाई कस्तो किसिमको चाहिँ प्रतिफल प्रदान गर्दछ भन्ने विषयमा चाहिँ आफ्नो छोटो मनमा लागेको कुरा चाहिँ सेयर गर्न लाग्दैछु। यो किसिमको कार्यक्रम वर्षेनी हुँदै गर्दाखेरि चाहिँ यसले युवाहरूलाई चाहिँ विशेष गरी आफ्नो भूमिकाहरूलाई चाहिँ आफ्नो अन्टरप्रिनरसिपलाई चाहिँ कसरी प्रस्फुटन गर्ने, कसरी चाहिँ देशमै रहेर चाहिँ आफ्नो देशको माटोमा बसेर कसरी यहीँ काम गर्ने भन्ने विषयमा चाहिँ एउटा ओतप्रोतपूर्ण चाहिँ एउटा विचार निर्माण गर्नको लागि चाहिँ सजिलो बनाएको छ भनेदेखि गाउँ गाउँका दूरदराजका चाहिँ व्यक्तित्वहरूलाई ल्याएर यो मासमा ल्याएर चाहिँ सम्मेलन ल्याएर चाहिँ कुराकानी भलाकुसारी गर्दै गर्दाखेरि चाहिँ हामीले पनि हाम्रो देशमै के गर्नुपर्छ है भन्ने किसिमको एक किसिमको सकारात्मक किसिमको चाहिँ मोटिभेसन जाने कुरा चाहिँ मैले अनुभव गरेको छु। र मलाई लाग्छ यो किसिमको अनुभव धेरै यहाँ आइरहनु भएको पार्टिसिपेटले नै गर्नुभएको छ भन्ने कुरा मैले बुझेको छु। र देशको सातैवटा प्रदेशबाट चाहिँ यहाँ सहभागीहरू आएर चाहिँ पार्टिसिपेट हुनुभएको छ भनेदेखि विभिन्न तह र तबकाका व्यक्तिहरूसँग चाहिँ नजिकबाट चाहिँ भलाकुसारी गर्ने जुन किसिमको चाहिँ उहाँहरूले एउटा अवसर पाउनु भएको छ, त्यो अवसर नै एउटा विशेष किसिमको अवसर हो पनि भन्ने म गर्दछु। किनभनेदेखि सातवटा प्रदेशका युवाहरूलाई चाहिँ विशेष गरी मुख्यमन्त्रीसँग, त्यस्तै विभिन्न मिडियाकर्मीहरूसँग, त्यस्तै विभिन्न राजनीतिज्ञहरूसँग चाहिँ आफ्नो फेस टु फेस देशमा समसामयिक विषयमा भएको चाहिँ समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आफूले प्रश्न राख्न पाउनु र त्यसै गरी युथको लागि चाहिँ आगामी एजेन्डा के कस्ता छ, युथको लागि चाहिँ नेपाल सरकारले अथवा नेपालले वर्तमान र भविष्यमा के कस्ता चाहिँ भूमिका निर्वाह गर्छ भन्ने विषयमा चाहिँ युथहरूले सोध्न पाउने एउटा यो प्लेटफर्म पनि रहेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथीहरू, यो 3 दिने कार्यक्रम अत्यन्तै चाहिँ रमाइलो, एकदम रिजल्टमुखी रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भनेदेखि यस कार्यक्रमको चाहिँ विशेष गरी बागडोर सम्हाल्नु भएको हाम्रो यस बागमती प्रदेश युवा परिषदको कार्यकारी उपाध्यक्ष श्री सन्तोष चलानीज्यूलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नै नेतृत्वमा यस बागमती प्रदेश युवा परिषदले चाहिँ करिब करिब देशभरिका 10,500 भन्दा बढी चाहिँ युवा जनशक्तिलाई चाहिँ दक्ष बनाइसक्नु भएको छन् भनेदेखि अब आगामी दिनमा पनि योभन्दा धेरै नै युवा समुदायलाई चाहिँ सिपमा निर्भर बनाउने, सिप सिकाउने र आफ्नै देशमा चाहिँ के गर्नुपर्छ भन्ने विषयमा चाहिँ युवाहरूलाई जनजागृत गराउने, युवाहरूमा चाहिँ त्यो किसिमको भावना विकास गराउने चाहिँ यस युवा परिषदको चाहिँ एक किसिमको मोटिभ रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अधिकांश देशभरिकै युवाहरू चाहिँ यहाँ आएर सम्मिलित हुँदै गर्दाखेरि विभिन्न किसिमको अनुभवहरू लिने मौका पाउनुभयो भन्ने कुरा चाहिँ मैले आफूले पनि मनन गरेको छु। यो नितान्त सत्य कुरा पनि हो। र आज विशेष गरी मुख्यमन्त्रीसँग चाहिँ हाम्रा युवाहरूको चाहिँ गुनासो अथवा भनौँ चाहिँ भलाकुसारीको कार्यक्रम रहेको छ। सो कार्यक्रमलाई पनि म यहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रसारण गर्ने र त्यसको भिडियो चाहिँ यहाँहरूलाई ल्याउने बाचा गर्दै यो कार्यक्रम एकदम सफलतापूर्वक तरिकाले रनिङ भइरहेको छ र सही तरिकाले समापन हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै आगामी दिनमा पनि युवा परिषदले यस्तै किसिमको कार्यक्रम ल्याएर देशभरिको युवालाई चाहिँ समेट्न सकुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो किसिमको कार्यक्रमले चाहिँ कस्तो युवा समुदायलाई चाहिँ सजिलो पुर्याउँदछ भनेदेखि जसलाई चाहिँ लोकसेवा पढ्न मन लागिरहेको छ तर लोकसेवा पढ्नलाई चाहिँ बजेट छैन, होइन, विभिन्न किसिमको बालिस्टा तालिम गर्न मन लागेको छ तर बालिस्टा तालिम को लागि चाहिँ पेमेन्ट गर्नलाई फी नपुगेको अवस्थाको फ्यामिलीहरूलाई जस्तै विभिन्न किसिमको सिप, ब्युटी पार्लर, सिलाइ बुनाइ, प्लम्बिङ, इलेक्ट्रिसियन जस्ता चाहिँ तालिमहरूको चाहिँ विशेष व्यवस्था गरेर यस युवा परिषदले चाहिँ देशमा उदाहरणीय काम गरेर युवाको मन, मुटु र मस्तिष्कमा बस्न सफल पनि भएको कुरा म यहाँलाई जानकारी गराउँदै यो अत्यन्तै राम्रो र एकदमै जनकल्याणकारी काममा चाहिँ हामी सबैजना लागि पर्नुपर्दछ र युवा परिषदले यसको विशेष भूमिका खेलेको कारणले हामीहरूले युवा परिषदलाई विशेष धन्यवाद र विशेष गरी यसको कमान्ड सम्हाल्ने हाम्रो कार्यकारी उपाध्यक्ष श्री सन्तोष चौलागाईलाई फेरि पनि धन्यवाद भन्दै फेरि पनि भेट्ने बाचा गर्दै यहाँलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय युवा।
जानु।